ल यहाँ चाहिँ इँटा आइसकेको छ कविता तामाङको घर बनाउनको लागि।
दर्शकवृन्द, मर्न लागेको छोरी सायद तपाईँले देख्नुभयो भने के छोडेर भाग्नुहुन्छ? तर कहानी यस्तै छ, तपाईँको छोरी एकदम मृत्युको मुखमा छ र तर अपरेसन गर्नु पर्यो, उपचार गर्नु पर्यो भने तपाईँको छोरी बाँच्छिन् भनेर जब डाक्टरले भन्छ त्यति बेलै ती छोरीको बुवा फरार हुन्छ। कहानी यही कविता बहिनीको हो। आजभन्दा 5-6 वर्ष अघि यी बहिनीको मुटुको अपरेसन गर्नुपर्छ है भनेर डाक्टरले उनको बुवालाई सल्लाह दिँदा उनको बुवाले अस्पतालको बेडमै छोडेर फरार भएका थिए भने यता श्रीमती हुनुहुन्छ यी कविता बहिनीको आमा, उहाँले निगुरो गिटी कुटेर यी छोरीहरूलाई हुर्काइन्। अब हुर्काइसकेपछि के भइदियो भने उनको रोग व्यथा बल्झिँदै गयो। जब बिहान बेलुका खानु त गाह्रो थियो भने उपचार गर्नु त टाढाको कुरा हो। र हामीले यी कविता बहिनीको भिडियो तपाईँहरूमा पस्किँदै गर्दा उनको अपरेसन सक्सेस भयो, एउटा खुसीको कुरा, ओपन हार्ट सर्जरी गरियो र गरिसकेपछि अब यी नानीहरू विगत लामो समयदेखि अरूको घरमा भाडामा बस्दै आउनुभएको थियो र भाडा पनि तिर्न सक्ने अवस्था थिएन। अब अझै पनि भाडामा राखौँ, भाडा तिर्न सक्ने अवस्था छैन, सधैँभरि मान्छेले फ्रीमा पनि राख्न सक्दैन है। तसर्थ हामी आज यी बहिनीलाई केही उद्धार गरौँ भनेर हामी लागिरहेका छौँ र अहिले जति पनि यो खनेको भाग देखिराख्नु भएको छ, आज यी बहिनीको घर हामी बनाउनेतिर लाग्यौँ, उनलाई उपचार पनि गऱ्यौँ। अब यी बहिनीको लागि एउटा सानो घर पनि बनाइदिउँ भन्ने हाम्रो तिनजुरे टिमको सल्लाह भइसकेपछि साँचो कुरा भन्नुपर्दा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूले यी नानीलाई नयाँ जिन्दगी दिनुभयो भने अब एउटा यसो बस्नको लागि हैन, घाँस बाँस कपास भनिन्छ नि, एउटा बास स्थानको लागि चाहिँ केही सहयोग रकमहरू गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यी बहिनीलाई उपचार गर्दा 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 केही रकम बचेको थियो 1,22,000 र यी बहिनीको घर बनाउँदा कति जति खर्च लाग्ने रहेछ त हामी यो पनि तपाईँहरूमा जानकारी गराउनेछौँ। र आज हामीले सुरुवात गरेका छौँ यहाँनिर यी सबै खनजोत गरेर भोलिदेखि हामी यहाँ वाल लाउँदैछौँ भने अब टिन खर्च के कति हुन्छ त्यो पनि तपाईँहरूमा राख्नेछौँ। र तपाईँले एक इँटा अभियान हामीले सुरुमै भनेका थियौँ, एक इँटा भए पनि जोड्नको लागि केही रकम यी टुहुरी नानीको लागि गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र यसमा चाहिँ यो घडेरी हाम्रो श्याम भुजेल हुनुहुन्छ यहाँनिर, हाम्रो तिनजुरे टिमको चाहिँ श्याम सर होइन, यो घडेरी तपाईँले नानीलाई दिनुभयो।
हजुर सर, हजुर। मैले यो घडेरी चाहिँ कवितालाई चाहिँ उसको केही पनि जग्गै नभएको देखेर मैले माया दयाले नै यो उसलाई दिएकै हो।
हजुर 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 एकदमै धन्यवाद छ हाम्रो टिममा पनि। योभन्दा अगाडि हाम्रो विक्रम सरले पनि आफ्नो घर आधीको आधी दाममै दिनुभएको थियो मिना तामाङलाई। र हाम्रो यहाँ देखिराख्नु भएको छ, के नाम पो मैले बिर्सेँ,
यति छिटो बिर्सिन पाइँदैन मलाई।
ओके, अनु बहिनी, अनु परियार, उनको कथा व्यथा पनि यति पीडादायक थियो कि बुवा बितेको वर्ष दिन नबित्दै आमाले छोडेर भागिसकेपछि यी नानीहरू पनि लास्टै बिजोग भएको थियो र तपाईँले नै सहयोग गरेर आज यी नानीले पनि राम्रो बस्ने ठाउँ पाएकी छिन् भने भाइ बहिनी पनि बोर्डिङ पढ्दैछ।
अनु।
अब भाइ बहिनीको रिजल्ट आज आएछ, अस्ति आएको, कस्तो कस्तो आएछ सुनौ त।
अस्ति आएको। ए प्लस नै हो सबै। दुवैजना बहिनीको पनि।
भाइको ए प्लस, बहिनीको नि ए प्लस, अनि बोर्डिङमा पढ्दैछ, यति राम्रो होइन, 4 GPA।
4 GPA भनौँ न, फोरै आयो होला, 4।
ओके, भाइ बहिनीले त राम्रो मेहनत गरेछन् होइन। अनुको चाहिँ कति आयो त?
मेरो त आएको छैन रिजल्ट।
आएको छैन, ठिकै छ, हेरौँ न त पछि है। ओके, केही छैन। अनि अनु बहिनी, तपाईँको घर पनि सुरु गर्दा यसरी नै सुरु गरेको थियौँ। यही गाउँ हो अनु बहिनीको 7 नम्बर, यो 6 नम्बर होइन त? यो चाहिँ उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिका वार्ड नम्बर 6 नम्बर, यो चाहिँ 6 नम्बर, उनको 7 नम्बर होइन।
7 हाम्रो 7।
आज यहाँ यो ठाउँमा यसरी कोर्दै गरेको देख्नुभयो नि, भर्खरै खन्दै गरेको, तपाईँलाई कस्तो लाग्यो?
यस्तै गरेको थियो, यसरी नै खनेर अनि यस्तै उहरू पनि लिएर आइरहनु भएको थियो, त्यही सम्झेँ।
सम्झिनु भएको थियो। तर मेरो घर यस्तो बन्छ भन्ने थाहा थियो तपाईँलाई? थाहा थिएन नि है। ओके, कविता बहिनीलाई थाहा छ यो घर कस्तो खालको बन्दैछ होला?
खोइ कस्तो बन्छ अब।
थाहा छैन?
अब त्यो बनाउँदै जाउँ न होइन। ओके, हाम्रो बिग सर यहीँ हुनुहुन्छ होइन, तिनजुरे टिमको। तपाईँले अघि इस्टिमेट निकाल्नुभयो होइन।
हजुर हजुर,
ओके, त्यो कस्तो रहेछ एकचोटि सरर बुझाइदिनु होला है।
ठिक छ, धन्यवाद।
हजुर हजुर,
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, म चाहिँ बिक लिम्बू र हामीले यतिखेर कविता तामाङको घर निर्माणको लागि यतिखेर मोटामोटी हिसाब किताब निकालिसकेका छौँ।
ओके, हजुर हजुर हजुर,
यद्यपि यो यति आउनु पनि सक्छ, नआउनु पनि सक्छ र हामीसँग त्योभन्दा बढी पनि आउन सक्छ, त्योभन्दा थोर आउन पनि सक्छ।
त्योभन्दा बढी
तर पनि हामीले कोसिस गरेका छौँ केमा कति खर्च लाग्दो रहेछ भनेर। र एक इँटा अभियान हामीले थालेका थियौँ नानी कविताको लागि। सम्भवतः त्यसले गर्दा अलिअलि चाहिँ रकम केही आएको छ, जति आएको छ त्यसले हामीले सुरु गरिसकेका छौँ। तपाईँले जगहरू 1,22,000 छ, त्यति आएको छ।
1,22,000 छ हौ।
अब सायद त्यतिले नपुग्ला। विशेष गरेर म सुरुमै यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पनि एक इँटा अभियानमा केही सहयोग गरिदिनु होला। कविताको घर थोरै भए पनि उसलाई बस्ने वातावरण बनाइदिउँ, त्यति नै भन्न चाहन्छु। र म मोटामोटी रूपमा हिसाब सुनाउन चाहन्छु।
हजुर,
हामीले कविताको घरको लागि ब्लक लगाउने निर्णय गरेका छौँ।
हजुर,
त्यसको लागि चाहिँ मोटामोटी 500 पिस ब्लक लाग्नेछ। त्यसको लागि 21,500 जति खर्च आएको छ।
ओके,
अनि त्यसको डेलिभरी चार्ज र लेबर, जुन इँटा त अपलोड गर्नु, लोड अनलोड गर्नु पऱ्यो नि त, गाडीको गरेर 7,000 आएको छ त्यसको है।
गाडी डेलिभरी, ओके,
त्यस पछाडि सिमेन्ट लगभग 80 प्याकेट, 80 बोरा जति लाग्ने भएको छ।
80 बोरा,
त्यसको हिसाब हामीले यहाँको चलन चल्ती अनुसार, अब यहाँ भौतिक दूरी होइन, पहाडी एरिया पऱ्यो, लोकमार्ग पऱ्यो, त्यसको लागि त्यो सबै हिसाब गर्दा 65,000 जति आउने रहेछ।
ओके,
त्यो सँगसँगै मिक्स गिटी चाहिँ पनि चाहिन्छ, अब जडानहरू गर्नु पऱ्यो, बलुवाहरू चाहिन्छ। त्यसको लागि चाहिँ 10 ट्र्याक्टर जति हामीले छुट्याएको छौँ। त्यसको पनि 3,000 रुपियाँको दरले 30,000 निकालेका छौँ। त्यस पछाडि घर बन्दै गइसकेपछि छाना त चाहियो। छानाको लागि हामीले ट्रस र टिनसँगै जोडेर करिब करिब 55,000 जतिको राखेका छौँ। अहिले त्यो पनि भाउ घटेको कारणले अब भाउ बढ्यो भने हामीले ल्याइन्जेलमा भाउ बढ्यो भने त्योभन्दा माथि बढ्न सक्छ, अझ घट्यो भने त झन् राम्रो। तर मोटामोटी 55,000 हो, यतिले पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ।
ओके,
त्यस पछाडि झ्याल चाहिँ अब हामीले एल्युमिनियमको लाउने भएको छौँ। युपिभिसी अलिकति महँगो भएको कारणले एल्युमिनियम मात्र लाउने भएको छौँ। त्यसको मोटामोटी जो जति झ्याल लगाइन्छ त्यसको 27,000 हिसाब निकालेका छौँ। र त्यो सँगसँगै ढोका त चाहिन्छ कोठाभित्र छिर्ने, 3वटा चौकस मात्र है, यो चौकस र प्लस हामीले अर्को ढोकाको पनि हिसाब गरेका छौँ।
ढोका चौकस चौकस,
अर्को ढोका जुन रेडिमेड ढोका हुन्छ त्यो चाहिँ यहाँ 3,000 रुपियाँ गोटाले ल्याउने भइएको छ। त्यो अब गएर हार्डवेयरमै सोध्नुपर्छ कतिले दिन्छ, अब डेलिभरी चार्ज पनि लागिहाल्छ, पैसा बिना त केही पनि हुँदैन। हामी जति सक्दो सहयोग त मागौँला, उसको त नजिक थियो नि त, यहाँ अलिकति टाढा छ, हेरौँ के कति लिँदो रहेछ।
होइन, अस्ति अनु बहिनीकोमा त्यस्तै पऱ्यो, त्यो 3000 समथिङ परेको। है, अलि नजिकै अलिक टाढो छ।
अनि चौकस मात्र काठको बनाउँदाखेरि 15,000 जतिको चाहिँ मोटामोटी जाने रहेछ।
ओके,
यद्यपि हामीले हिसाब निकालेको 17,000 हो, त्यही पनि रिक्वेस्ट गरेर 15,000मा बन्छ कि भन्ने हो। अनि त्यसमा अब लेबर चार्ज करिब करिब 15 दिन जति चाहिँ लाग्ला यो घर बनाउँदा ओर्दा, पानी पनि परिरहेछ, त्यसको लागि हामीले 15 दिनमा 45,000 जति चाहिँ छुट्याएको छौँ होइन। त्यस पछाडि ढुङ्गा लाग्छ
अनि ढोकाको चौकसको कति? 15,000,
15,000 र ढोकाको 9,000 गरेर 24,000 टोटल।
24,000।
ढोकामै मात्र 24,000को हिसाब निकालिएको छ। ढुङ्गा करिब करिब यहाँ बनाउँदाखेरि यहाँ अब सोलिङहरू गर्नु पऱ्यो, के के गर्दाखेरि करिब 5 ट्र्याक्टर जति लाग्ने रहेछ।
टोइलेट शुद्ध गरेर हो।
टोइलेट शुद्ध गरेर,
ओके, होइन टोइलेट छुट्टै होला।
टोइलेट छुट्टै छ, टोइलेटको ढुङ्गा अलग्गै छ। मात्र ढुङ्गाको लागि 5 ट्र्याक्टर 12,500, यो चाहिँ फिक्स हो, हाम्रो श्याम सरलाई नै भनेको होला त्यो। टोइलेटको मोटामोटी रूपमा हामीले 30,000 जति हिसाब निकालेको छौँ, जुन तलदेखि नै फाउन्डेसन उठाएर त्यसलाई सेफ्टी ट्याङ्की
माथि टोइलेट बाथरुम
माथिसम्म।
भनौँ, टोइलेट बाथरुम गरेर 30,000 जतिमा बन्छ भनेर चाहिँ हिसाब किताब निकालेको छ।
सबै।
यसको मोटामोटी हिसाब गरेर हामीले टोटल एमाउन्ट चाहिँ अब आते जाते कता कता के के खर्च हुन्छ त्यो मोटामोटी रकम चाहिँ 5 लाखमा सबै सकिन्छ कि भन्ने हाम्रो अनुमानित हिसाब हो।
अनुमानित हो।
अब त्यो बढ्न पनि सक्छ, घट्न पनि सक्छ।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा हामीले तपाईँहरूमाझ यो इस्टिमेट राखिहाल्यौँ र हामीसँग पैसा 1,22,000 मात्र छ है, र टोटल खर्च आउने रहेछ 5 लाख यत्तिको घर बन्नको लागि।
धन्यवाद।
र 5 लाख पैसा जुटाउनको लागि चाहिँ अब कसो गर्ने त? यो भिडियो पक्कै पनि तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँले पनि आफ्नो ठाउँबाट 5, 10 कति सक्नुहुन्छ सकेको सहयोग गरिदिनु होला।
भन्न चाहन्छु, हाम्रो वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा खबर गरिदिनु होला। यी टुहुरा नानीलाई तपाईँ हामीले सहयोग नगरेर आखिर कसले गर्ने, होइन? तपाईँ अब कविताको आमा हुनुहुन्छ, त्यति कान सुन्नुहुन्न, होइन? नमस्ते छ।
नमस्ते, मेरो नाम दिलमाया तामाङ हो।
दिलमाया तामाङ, अस्तिभन्दा चाहिँ अलि निको हुनुभयो,
हजुर, अस्तिभन्दा धेरै निको हुँदैछु।
धेरै निको हुँदै हुन्छ।
हजुर,
अनि आज त यहाँ तपाईँको घर बनाउँदैछौँ, खनजोत भयो, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ।
खुसी लागिरहेको छ?
हजुर,
तपाईँको श्रीमानलाई सम्झिन चाहनुहुन्न?
म श्रीमानलाई के सम्झेन, अब परेको बेलामा त त्यस्तो छोडेर हिँड्नेलाई केही सम्झेन। अब त्यस्तो छोरी त्यस्तो हुँदाखेरि सहयोग सपोर्ट चाहिने बेलामा त अब छैन भने त अहिले त किन चाहियो त? अब जे भए पनि छोरी अब यतिको भइहाल्यो मलाई, अब जे भयो भने त मलाई त अहिले छोरीको आश थियो नि पहिला, कसरी के गरौँ कसो गरौँ भनेर बाउ पनि भाग्ने अब भएपछि म एउटा छोरी मान्छे जता उफ्रियो नि त्यो भ्याएको त जता उफ्रियो नि त्यही त हो नि एउटा।
तपाईँले चाहिँ छोडे। हजुर।
त्यतिखेर मलाई सपोर्ट नदिएपछि अहिले त किन चाहियो र भनेर म के सोध्छु म।
अनि तपाईँको श्रीमानले छोडेर गएको त यत्रो वर्ष भइसकेछ, अर्को बिहे गर्ने मन चाहिँ लागेन?
अर्को बिहे गर्ने चाहिँ हो भने उहिले नै गरिसक्थेँ होला म, अरू जस्तो चाहिँ हो भने अरू जस्तो भने उहिले गरिसक्थेँ होला म। किन चाहिँ सोचेँ नि अहिले अब छोरीहरू छ दुइटा होइन, किन भविष्य बिगार्दिनँ होइन। अब बाउ पनि छैन, अब आमाले छोडेपछि त झन् टुक्रा टुक्री हुन्छ भनेर त्यो त सम्झेँ कि मैले।
हो हो हो, त्यो त सम्झिनु भयो नि।
जति सकेसम्म म यो छोराछोरीहरूलाई आफ्नो खुट्टामा उभ्याउँछु भन्ने चाहिँ सोच भयो कि।